करिब एक वर्षको अन्तरालपछि बल्ल आइपिओ भर्न पाइने भएका छौँ साथी हो। भर्खर एउटा गार्डियन माइक्रो इन्सुरेन्स कम्पनीले सर्वसाधारणहरूका लागि आइपिओ खुलाउने मिति सार्वजनिक गरेको छ। उक्त कम्पनीले कहिलेदेखि आइपिओ खुलाउने भएको छ, कति किता खुलाउँदैछ, यस कम्पनीको आइपिओ हात पर्यो भने कतिसम्म फाइदा होला र कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूको जानकारी यसै भिडियोमा दिनेछौँ। यदि हजुरहरू पनि एफपिओ भर्दा भर्दा नपरेर चिन्तित हुनुहुन्छ भने र यस्तै नयाँ आइपिओको भर्न आतुर भएर बस्नुभएको छ भने यो भिडियो हजुरको लागि उपयुक्त हुन सक्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलमा समेत प्रेस गरिदिनु होला, ताकि आगामी दिनमा हामीले बनाएका भिडियोहरू सबैभन्दा पहिला हजुरहरू समक्ष पुग्नेछ। अब ढिला नगरी भिडियो सुरु गरौँ। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्स पहिलोपल्ट आइपिओ निष्कासन गर्ने माइक्रो लाइफ इन्सुरेन्स बन्न गएको छ। नेपालमा 7वटा यस्ता माइक्रो लाइफ इन्सुरेन्स रहेका छन् भने अहिलेसम्म कुनै पनि माइक्रो इन्सुरेन्सले सर्वसाधारणहरूलाई आइपिओ बिक्री गरेका छैनन्। तसर्थ यी 7वटा मध्ये यस गार्डियन माइक्रो इन्सुरेन्स कम्पनी नेपालकै पहिलोपल्ट आइपिओ जारी गर्ने कम्पनी भएको हो। यो सँगै अरू 6वटा माइक्रो लाइफ इन्सुरेन्सले पनि अबको केही दिन महिना दिनमा नेपाल धितोपत्र बोर्डबाट अनुमति पाउनेछन्, किनभने नेपाल बिमा प्राधिकरणले यी माइक्रो लाइफ कम्पनीहरूलाई तत्काल आइपिओ ल्याउन निर्देशन दिएको थियो। बिमा प्राधिकरणले यी कम्पनीहरूलाई न्यूनतम चुक्ता पुँजी 75 करोड तोकिदिएको छ, जसको कारण बाँकी 30% सर्वसाधारणहरूलाई आइपिओ बिक्री गर्नुपर्ने हुँदा यी कम्पनीहरूको लगातार आइपिओ स्वीकृत गर्न नयाँ अध्यक्ष लागि परेका छन्। अब यस गार्डियन माइक्रो लाइफको कुरा गर्नुपर्दा यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा कार्यरत नेपालीहरूका लागि आइपिओ बिक्री गरेको थियो, जुन आइपिओ बाँडफाँड समेत भइसकेको छ। गत मङ्सिरको 19 गतेदेखि पुसको 3 गतेसम्म आइपिओ खुलाएको थियो, जसमा गोला प्रथाबाट 22,500 जना आवेदकले 10 किता हात पार्न सफल हुनुभएको थियो। त्यसपश्चात बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता यही पुसको 21 गते आइतबारदेखि सर्वसाधारणहरूलाई बिक्री गर्ने भएको छ। त्यसैले लामो समयदेखि आइपिओ भर्न प्रतीक्षामा रहनुभएका सम्पूर्ण साथीहरूले भने अब धेरै कुर्नु नपर्ने भएको छ। यस कम्पनीले रु 100 अङ्कित मूल्यमा नै आइपिओ जारी गरेको छ। हजुरहरूलाई 10 किताका लागि रु 1000 लगानी गर्नुपर्ने हुन्छ। यस कम्पनीको वित्तीय अवस्था खासै राम्रो देखिँदैन, किनभने यस कम्पनीको 7980को नेटवर्थ 100 रुपियाँ 34 पैसा रहेको छ भने प्रति सेयर आम्दानी जम्मा 34 पैसा रहेको छ। तसर्थ 1000 लगानी गरेर यदि 10 किता पर्यो भने दोस्रो बजारमा कारोबार जाँदा 100 रुपियाँ 34 पैसाको 3 गुणा 301 रुपियाँ 02 पैसा हुन आउँछ। यसर्थ करिब 3000देखि 5000 सम्म नाफा कमाउन सक्ने सम्भावना देखिन्छ। र अर्को कुरा, यी साना कम्पनीहरूलाई दोस्रो बजारमा चलाक खेलाडीहरूले हाई लेभलसम्म यस कम्पनीको मूल्यलाई उचाल्न पनि सक्ने हुन्छ। होल्ड गरेर बसेका साथीहरूलाई 8देखि 10 हजारसम्म पनि नाफा कमाउन सक्ने प्रशस्त सम्भावना हुन्छ, किनकि सेकेन्डरी बजारमा खेलाडीहरूले लो क्याप भएका कम्पनीहरूलाई नै बढी प्राथमिकतामा राख्ने गरेका छन्। यदि लामो समय होल्ड गरेमा यस माइक्रो लाइफले पनि चुक्ता पुँजी बढाएसँगै व्यापारमा वृद्धि हुने हुँदा आफ्नो प्रति सेयर आम्दानी बढाउँदै जान सक्ने हुँदा पछि आफ्ना सेयरधनीहरूलाई बोनस तथा लाभांश पनि दिन सक्ने सम्भावना उत्तिकै हुनेछ। अघिल्लो वर्ष 4वटा लाइफ इन्सुरेन्स कम्पनीहरूले प्रिमियम मूल्यमा आइपिओ जारी गरेका थिए। भलै महँगो मूल्यमा आइपिओ बिक्री गर्दा पनि यी कम्पनीहरूबाट सेयरधनीहरूले राम्रै नाफा कमाउन सफल भएका थिए। त्यसैले यस गार्डियन माइक्रो लाइफको आइपिओ पनि भर्न नछुटाउनुहोला, तर पर्ने सम्भावना भने निकै कम हुनेछ। अगाडिको तथ्याङ्क हेर्दा हाल आइपिओ होस् या एफपिओ होस् भर्ने सर्वसाधारणको सङ्ख्या 15देखि 18 लाखसम्म देखिन्छ। यस हिसाबले यस गार्डियन माइक्रो लाइफको आइपिओ करिब 1,84,500 जनालाई जम्मा 10-10 किताको दरले हात पर्ने हुँदा यसको आइपिओ हात पार्न भाग्यकै भरोसा हुने छ साथी हो। त्यसैले हजुरहरूले यस कम्पनीको आइपिओ 10 किताभन्दा धेरै किताका लागि आवेदन नदिँदा बेस हुनेछ। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले प्रति किता 100 रुपियाँका अङ्कित दरमा 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई प्रति किता 100 रुपियाँका दरले 2,25,000 किता आइपिओ बिक्री गरेको थियो र 67,500 किता सेयर कर्मचारी तथा 1,12,500 किता सेयर सामूहिक लगानीका लागि छुट्टै सुरक्षित गरेको छ। र यस कम्पनीले रेटिङ एजेन्सी केयर नेपालबाट केयर एनपी BB- rating प्राप्त गरेको छ भने यस रेटिङले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ र यसको बिक्री प्रबन्धकमा कुमारी क्यापिटल नियुक्त भएको छ।
समग्रमा कम्पनी माइक्रो इन्सुरेन्स सेक्टरको भएको हुँदा हजुरहरूले निर्धक्क भएर यस गार्डियन माइक्रोको आइपिओ भर्न भने नछुटाउनुहोला। यो थियो लामो समयदेखि आइपिओ भर्न पर्खिरहनुभएका साथीहरूलाई खुसीको खबर। हस् त आजलाई यति नै, बाँकी फेरि यस्तै नेपाली सेयर मार्केट सम्बन्धी जानकारी लिएर अर्को भिडियोमा आउनेछु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएको विशेष धन्यवाद।